तपाईँको गेटअपै यस्तै हो कुनै?
मेरो गेटअप यस्तै हो, पुरा जोगीवाला गेटअप।
यस्तै होइन? ए, घर कहाँ हो सरको?
मेरो सिन्धुली हो।
सिन्धुली है। यहाँ यही हो पेसा?
पेसा चाहिँ होइन, भर्खरै नयाँ नयाँ ब्लगर हो।
वास्तविक पेसा चाहिँ
पेसा चाहिँ छैन, म जोगी टाइपको मान्छे हो।
है? ए, कहाँ बस्नुहुन्छ?
अहिले त यहाँ काठमाडौँमा मेरो बहिनीको पनि कोठा छ। अनि खास म घुमिरहेको हुन्छु क्या, घर चाहिँ सिन्धुली हो। म प्रायः जसो नेपालको 70 जिल्ला घुमिसकेको मान्छे हो।
सबै जिल्ला जानुभएको छ?
70 जिल्ला गएको छु।
77 जिल्ला।
हजुर, अनि खास चाहिँ म घुमिरहनु
ए, घुम्ने काम घुम्ने भन्नु पऱ्यो। अहिले क्यामेरा पनि किन्नु भएको छ होइन? युट्युब च्यानल
क्यामेरा पनि किनेको छु, युट्युब च्यानल पनि छ। अनि भिडियो खिच्छु, ब्लग स्लग बनाउँछु, अब घुमेको ठाउँहरूको पनि बनाउँछु भनेर भर्खर किने हो
जिल्ला भनेपछि कालीकोट परेन।
क्यामेरा त।
नयाँ, अस्ति भर्खरै हो।
अनि रोजीरोटी यहीँबाट?
रोजीरोटी त मेरो पहिला मेरो पसल थियो होइन, छोडेको थुप्रै भइसक्यो, सिन्धुलीमै थियो लगभग पसल छोडेको पनि 2 वर्ष भइसक्यो।
हजुर, कहाँ उतै?
अब घरमा बुवाहरूसँग पनि माग्नु पऱ्यो, अब नभए अरूसँग पनि माग्नु पऱ्यो, नभए के गरी जसरी पनि काम चलाउनु पऱ्यो। कम खर्च चाहिँ यहाँबाट त भर्खरै सुरु गरेँ हो लगभग।
यहाँबाट आउँदैन? अलिअलि अलिअलि आउँदैन?
अब सब्सक्राइबर भ्युजहरू बढेपछि अनि मोनिटाइज हुन्छ, अनि त्यसपछि आउँछ भन्ने सोचले नै इन्भेस्ट गरेँ यहाँ चाहिँ।
भ्युजहरू अलिक ठिकै हो, राम्रो
म घुमिरहेको हुन्छु, ब्लगहरू बनाउँछु, अनि त्यसपछि चल्न सक्छ नि त।
है। त्यो पनि ठिकै हो। अनम्यारिडै होला होइन?
हजुर, अनम्यारिड हो।
अनम्यारिडै होला।
अब म्यारिड मान्छे भए यसरी हिँड्ने कहाँबाट
बिहे गर्नुहुन्न जे भयो भने।
नगर्ने भन्ने सोच हो।
ठिक हो, त्यो राम्रो हो। सबै मान्छेले यस्तो गर्नु कहाँ सक्छ र? यस्तो सोच त राम्रो हो।
दियो भनेको त
घरमा को को छन्?
घरमा बुवा, मम्मी, भाइ।
ए, भाइले के गर्ने?
भाइ ओभरसियर हो, नगरपालिकामा जब गर्छ।
ओभरसिज पढ है। ए, नै ठिक छ।
चक्लेट खानुहुन्छ? चक्लेट खानुहुन्छ?
नै ठिकै छ, ठिक।
चक्लेट खानुहुन्छ? खानुहुन्न? नरिवल खानुहुन्छ?
म त अहिले के पनि खाँदिनँ, भर्खर रुम खाएको।
खानुहुन्न?
ए, त्यसो भए दिदीको घरमा कोठामा बस्नुहुन्छ?
म त अस्ति भएर आयो, एक दिन मात्रै बस्छु,
अँ अँ
अनि पोखरा पनि जानुपर्ने छ।
ए
अहिले नयाँ चेन्ज भयो कि है?
सिन्धुली पहिला खानु पूजा घरमा कहिले जान्छु।
है। ए
बस्ने कहिले मात्रै आउने काठमाडौँ, कहिले आउने यसो क्रिकेट म्याचहरू हुँदा आउँछु होइन, अनि खास गरी कार्यक्रमहरू भने आउँछु।
है, क्रिकेट म्याच हुँदाखेरि अँ उता धनगढी पनि जानुहुन्छ? डिपिएल हुन्छ उता पनि
धनगढीमा गएको त पोहोर म धनगढी प्रिमियर लिगको लगभग सेमी फाइनलसम्म सबै म्याच हेरेको।
है?
तपाईँ उतैको हो?
म नि उतैको त्यता डडेलधुरा मेरो पहाडको घर, त्यहाँ अत्तरिया थाहा छ?
कुन ठाउँ? ए अत्तरिया
अत्तरिया भएर जानुपर्छ नि धनगढी।
थाहा छ, अत्तरिया थाहा छ। म अत्तरियामा बसेँ हो। सुरुमा चाहिँ धनगढीमै बसेको थिएँ होइन, त्यो उतापट्टि त्यो ग्राउन्डको उतापट्टि एउटा त्यो पुस्तकालय छ नि त्यहाँ होइन, अनि 2 दिन त्यहाँ बसेँ।
अँ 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 अँ
त्यसपछि अत्तरियाको एकजना साथीको होटल रहेछ होइन, अनि मेरो होटल खाली छ, मेरो होटलमा बस्नु भन्नुभयो, अनि उहाँसँग गएर म होटलमा बसेँ
अँ अँ ए,
अत्तरियाको।
कस्तो राम्रो बल गर्ने।
तपाईँ चाहिँ काठमाडौँ कहिले आउनुभयो?
म त थुप्रो भइसक्यो लगभग। हिजो अस्ति मात्र आएको आउनु त, पहिले बसेको थिएँ काठमाडौँ।
ए काठमाडौँमा के गर्नुहुन्छ जबहरू त?
जबहरू थियो पहिले, पढाइ पनि थियो। त्यसपछि मैले कोरिया दिएर गएँ, अनि त्यहाँको एलसी आएको थियो, त्यसै कामले आएको।
ए ए ए
18 पास गरेको।
ए 125 हानी चाहिँ
आज धेरै पिटेको थियो।
नेपालले जित्दा नजित्ने फिक्सै गरिदियो।
अँ
आज यिनीहरू दिनभरि आउट नपारोस् त। अब 2 दिनमा 3 इनिङ्स दिनु पऱ्यो क्या।
गाह्रो छ त्यसपछि। त्यही त,
यिनीहरू चाहिँ भोलि पनि खेलेर भने फेरि
अँ
भोलि पनि खेल्छ नि, आउट भएन भने त
त्यो त यस्तै
अँ।
आज आउट हुनु पऱ्यो। त्यसपछि भोलि नेपाली ब्याटिङ गर्नु पाउँछ सुरुमै। भोलि या त अल आउटै गर्नु पऱ्यो, या त यिनीहरूले बस भयो भन्नु पऱ्यो, सकियो।
होइन, अल आउटै गऱ्यो भने त आज पनि ब्याटिङ आउनु सक्छ नि।
अल आउट त अब त कहाँ यति चाँडै त कहाँ गर्न सक्छ अब अल आउट? कति बजी? 1 बजिसक्यो,
आज त 90 ओभर 96 ओभरसम्म गेम हुनसक्छ होइन।
4:30 बजीसम्म मात्र आज गेम हुने।
20 ओभरमा त अल आउट हुन्छ कहिले काहीँ।
आज अल आउट हुन गाह्रै छ, बल्ल 2 विकेट गएको छ।
अस्ति पनि यस्तै थियो नि, 120 21सम्म 1 विकेट 2 विकेट थियो होइन, 200 आउट भयो।
अस्ति त अब वान डे हो यो, ऊ र यो त अलिक फरक हो नि त, फर्मेटै फरक भइहाल्यो नि। अनि त्यो त टेस्ट जस्तो हो नि यो त।
के ढुटो हान्छ 35 ओभरमा 133, त्यही त
धेरै राम्रो हो नि यो त। अनि
लगभग 4 रन पर ओभर इनिङ्समा।
विकेट एउटा सोमपाल, अरू कति ढाल्यो? दुइटै सोमपाल है।
सन्दीपले खै त केही भेटै लिएन।
आरिफ शेखको पनि खासै ज्यान भएन है कसरी, आरिफको पनि खासै ज्यान भएन भने
आरिफ तर खेल्न त राम्रो खेल्छ
खेल्न राम्रो खेल्छ, खेल्न ठिक। अहिले पछिल्लो समयमा राम्रो छ, पहिला त्यति राम्रो थिएन, अहिले पछिल्लो धेरै प्रुभ गरेको छ। डट बल खाँदैन क्या जे भयो भने। र त त्यही हो, 20-25 एभरेज चाहिँ 25 रन हान्नु भने धेरै राम्रो हो नि क्रिकेटमा, डट खानु पऱ्यो नि नेपालीको कन्टेस्टमा।
नेपालहरूको।
अब त्यस्तै हो।
फर्स्ट स्लिप आरिफ शेख हो होइन
होइन,
को
फर्स्टले विनोद भण्डारी, यतापट्टि विनोद भण्डारी,
होइन, यता सेकेन्ड स्लिप हो
आरिफै हो त्यसो भए।
आरिफै हो, शेख छ होइन।
आरिफ 24 आरिफ, 7 भण्डारी, 18 18 राजु रिजाल, राजु रिजाल हो नि त्यो पनि खेल्ने रहेछ यो म्याच त ठिकै हो, त्यो पनि राम्रो।
आफूले आएर त्यो पनि पड्काइसक्यो।
होइन भण्डारीले किपिङ त धेरै मिस्टेक गर्ने क्या, ब्याटिङ त नेपालको एकदम राम्रो ब्याट्सम्यान थियो भण्डारी होइन, किपिङ धेरै
होइन, किपिङको पनि पहिले त राम्रो गरेको त, यो पालि अलिक किपिङ चाहिँ मिस्टेक गरेको हो।
होइन। अस्तिको टुर्नामेन्टहरूमा नि हेर्न,
त्यही त भन्नु, त्यो टुर्नामेन्टदेखि यता
हिजो पनि लगभग थुप्रै मिस्टेक हो, दुई तिनवटा।
होइन, किपिङ मिस्टेक छ, ब्याटिङ चाहिँ राम्रो गरेको छ, फेरि पछिल्लो समयमा धेरै राम्रो गरेको छ। यति गर्नु भने राम्रै हो क्या, फेरि प्रेसरमा हुन्छ नि जहिले पनि विनोद भण्डारी, जहिले पनि ऊ आउने बेला तपाईँको क्या विकेट गएको हुन्छ क्या रन थोरै हुन्छ।
होइन ब्याटिङ त अस्ति हिजो नि 50 अस्ति पनि हानेर होइन, ब्याटिङ त नेपालको राम्रो ब्याट्सम्यान थियो विनोद भण्डारी।
ब्याटिङ त राम्रो छ, किपिङ चाहिँ अलिक खस्किएको छ पहिले चाहिँ, फेरि यस्तो थिएन है, फेरि यसको किपिङ पनि राम्रो थियो पहिले, तर किपिङ खस्किएको छ।
अमला खानुहुन्छ?
अम्ला खाइदिनु भयो नै नि, बस बस।
दुइटा खानु, एउटा मात्र खानु, एउटा दुइटाले म मिलाउनु न कम जोडी त।
ए सरी।
सिन्धुलीदेखि लिएर आएको थिएँ, मस्त छ।
है। ए जहाँ पनि जानुहुन्छ तपाईँ होइन?
म 70 जिल्ला पुगिसकेको छु भनेपछि म अब मेन होइन घुम्ने नै हो मेरो।
उता डडेलधुरा पनि जानुभएको छ?
डडेलधुरा गएको छु, बसिनँ,
कति बस्नुभयो? अँ
गएको थिएँ होइन।
अँ
अब भएन
होइन त्यो चाहिँ एकचोटि 70 जिल्लै पुग्ने भन्ने सोच पनि थियो क्या लगभग 5-6 महिना अगाडि।
अँ अँ
डडेलधुरा चाहिँ खासै केही पनि कार्यक्रम केही काम थिएन होइन, त्यो 70 जिल्ला पुर्याउनको लागि नै गएको क्या त्यो।
भइसक्यो।
बस्नु भएन?
अनि केही जस्तै धनगढी म्याच हेर्नको लागि गएको बसियो होइन, अब सुर्खेतहरू कार्यक्रममा गइरहन्छ, सुर्खेतमा बसिन्छ होइन, त्यहाँ चाहिँ 70 जिल्ला पुर्याउने गएको ठाउँ त पुगेपछि पुगिगयो नि, बसिएन त्यही भएर।
गाडीमै जानुभयो, गाडीमै आउनुभयो सकियो।
गाडीमा गयो, उसबाट गाडी चढायो डडेलधुरा जानलाई, के भन्छ त्यो
अँ अँ
यता क्या महेन्द्रनगरभन्दा अलिक यतापट्टि छ नि
अत्तरिया।
अत्तरिया, अत्तरियाबाटै हो, अत्तरिया मास्तिर जाँदो रहेछ होइन, अत्तरियाबाटै हो।
अँ गोदावरी भएर जान्छ नि त ऊ पाहाडमा।
अत्तरियाबाटै बिहान बिहान जस्तो गाडी गएको थियो होइन।
अँ अँ 7 4 11।
होइन लोकल गाडी त होइन 2 बजीतिर त 7-8 बजीतिर गयो होइन, 7-8 बजी 7 बजी गाडीमा गएको, 8 बजी गयो होला गाडी होइन, एक्ज्याक्ट टाइम थाहा तर मलाई चाहिँ 1 बजीभन्दा चाहिँ ढिलै हो, मलाई ढिलै ढिलै पुर्याएको थियो।
अँ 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 2 बजे थियो। अनि त्यहाँबाट त्यही दिन जानुभयो, त्यही दिन फर्किनु भयो फेरि?
त्यो दिन त बसियो
ए त्यो दिन बस्नुभयो डडेलधुरा होटेलमै बस्नुभयो होला त्यहाँ कोही साथी थियो पनि?
होइन। त्यहाँ
तपाईँ 77 जिल्ला
एउटा तल मन्दिर छ नि एउटा बस्ताबाट तल हो, हो त्यहीँ बसियो।
अँ उग्रतारा, उग्रतारा मन्दिर त्यहाँ बस्नुभयो। अनि खानापिना?
भन्नाले गएर बस्ने।
खानापिना त दिउँसो खाइहालेँ किनेर, बेलुकाको खाना म बिहान उठ्यो फेरि बस पार्क खान्छु, शाकाहारी होटेल हो भने खान्छु, मासु पकाउने होटेलमा चाहिँ खान अलिक अप्ठ्यारो लाग्छ होइन।
होटेलमा त खानुहुन्न नि खाना? दिउँसो खानुहुन्न?
भन्नाले खाना दिनको एक मात्रै खान्छु कि म बेलुका खाना लगभग बेलुका खान्छु 2-3 वर्ष भयो,
ए बेलुका खानुहुन्न? कहिले पनि खानुहुन्न? ए ए
एक साग मात्रै खान्छु दिनको। अनि अब खाजामा यस्तै फलफुल सलफुलहरू खान्छु होइन।
अरू त खाजामा खानुहुन्न केही पनि?
एक साग मात्रै खाने चाहिँ अब सनातन परम्परा संस्कृति त्यो पनि मान्नु पऱ्यो, यौगिक संस्कृति पनि मान्नु पऱ्यो।
अँ अँ राम्रो हो।
त्यो पछि
तपाईँ 77 जिल्ला हल्का हल्का छुँदै जानुभयो कि राम्रोसँग त घुम्नु भएन होला नि? 77 जिल्ला त कहाँ घुम्न सकिन्छ, हल्का हल्का यस्तै यस्तै टच।
छैन राम्रो छ। पुगेको चाहिँ 70 जिल्ला हो होइन, एक गएपछि एक ठाउँ त पुग्यो एउटा जिल्लाको, लगभग कति जिल्लामा त एकदमै बसेको छैन नि, यो बाटोमा परेको मात्र हो त्यो जिल्ला छोएको न हो कति त।
त्यही त।
अनि बसेको घुमेको जिल्लाहरू त होला लगभग 50-60वटा।
गुरुजी
हिमाली जिल्लाहरूमा त पुग्नु, हिमाली जिल्ला चाहिँ घुम्नुभयो होला।
त्यो त विकट गएपछि जान आउनै टाइम लाग्यो। तराईको जिल्ला त बाटो मात्रै पऱ्यो नि।
त्यही भएर कस्तो राम्रो छ।
जस्तो ताप्लेजुङ गए बेला बसियो होइन, हुम्ला जुम्ला कर्णाली मुगुहरू गए बेला बसियो, दार्चुला गए बेला बसियो होइन।
मुगु जानुभयो, रारा जानुभयो,
मेरो फेसबुकमा एड गर्नु अजय सिंह थापा भन्ने सर्च गर्नु पेज छ होइन, त्यहाँ मैले कभर फोटो राराको राखेको छु।
जुम्ला जानुभयो।
राराको होइन, मुगु जिल्लाको होइन। रारातालभन्दा एउटा त्यो एउटा चौडी बाटोमा एउटा चौडी छ क्या, त्यहाँ गाडीमा जाने मान्छे पुग्दैन, हिँडेर जाने मान्छे त पुग्छन् किनभने गाडी गइहाल्छ होइन, देखिँदैन, अलिक माथिपट्टि छ। त्यहाँ मैले फोटो खिचेको कभर फोटो फेसबुकमा राखेको छु, कस्तो दामी सिन थियो। त्यो बेला मोबाइल राम्रो थिएन, क्यामेरा पनि थिएन क्या, सानो मोबाइलबाट खिचेको फोटो राम्रो राखेँ नि, तैपनि सिन चाहिँ खतरै थियो त्यहाँ। राराताल पनि पुरै हिँड्दै गयो नि त, यहीँदेखि हुम्लादेखि हिँड्दै हिँड्दै गयो नि त,
रारा त धेरै राम्रो छ नि,
है।
मस्त। रारामा त्यो मान्छे बस्ने प्याज छ नि त्यहाँ एउटा, जानुभयो नि तपाईँ होइन?
उच्च स्थानमा रहेको छ।
अँ जानुभयो नि तपाईँ होइन? त्यो यतापट्टितिर त्यो हेर्नलाई एउटा का हजुर
हाम्रो त्यही राराकै मान्छे लगभग अनि त त्यहीँ आसपासको मान्छे हो, त्यही भएर छ।
ए त्यहाँ यतापट्टि हेर्नलाई काठको घर बनाएको नि त्यहाँ दुई तले जस्तो हो, म त्यहीँ बसेको बेलुका।
घोडामा घुम्नुपर्छ।
तल घोडा थियो होइन, म कम खर्च हुन्छ, म कम खर्चले घुम्ने मान्छे, अनि न त ज्यादा खर्च भए त घोडामा घुम्नु साटो होटलमा बसिहाल्थ्यो नि। त्यो काठ घोडा तल घोडाहरू बाँध्छ नि त्यहाँ, अनि माथि दुई तले छ होइन, माथि काठको सानो छ नि त्यो पुच्छाले यतापट्टि साइडको उताबाट आउनु पर्ने, त्यहीँनिर बसेँ नि त मैले त्यो।
जुम्ला पनि जानुभयो होला नि।
कहाँ गएर आएको तिमी पनि?
जुम्ला
कता रहेछ? उता उता नि
जुन खाएको पनि हाल्नु पऱ्यो नि त होइन, मान्छेहरूले हेर्छ नि मस्त जुन खाएको हेर्छ नि, कोही कोहीले हेर्छ नि है, नहेर्ने आफ्नै च्यानल हो आफ्नै क्यामेरा हो के छ।
के फरक पऱ्यो
बालै भयो नि।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनु त? कुन ठाउँबाट आउनु तपाईँ?
त्यही किर्तिपुर, यता किर्तिपुर बसाइ, घर होइन, घर पहिला कालीकोट, हाल सुर्खेत।
हजुर ए यतै घर यतै हो कि बस्ने घर चाहिँ कुन ठाउँ? कुन?
पहिला कालीकोट हो, हाल सुर्खेत।
ए कालीकोट। ए सुर्खेत। कालीकोट लास्ट विकट जिल्ला है त्यो, कस्तो विकट नि त्यहाँतिर एउटा बाटो पनि एउटा यस्तो छ है, यस्तो डरलाग्दो बाटो छ, उताबाट आउनु पऱ्यो भने यत्रो डाँडा, त्यहाँ बिरामी भयो भने हस्पिटल लाने समस्या क्या, यत्रो डाँडा डाँडा कटेर पढ्न जान पनि विद्यार्थी 3-4 घन्टा हिँडेर जानुपर्छ होइन।
कालीकोट त कालीकोट जुम्ला हुम्ला त विकटै त हो नि।
त्यस्तो छ।
होइन जुम्ला होइन,
होइन जुम्ला हुम्ला चाहिँ अब त्योभन्दा पहाडी एरियामा भए पनि होइन, त्यहाँ चाहिँ पहिला प्लेन स्लेन जाने होइन, अस्पतालहरू त्यहाँभन्दा पहिला खुलेको, अलिक सिटीहरू भएको ठाउँ क्या। कालीकोट चाहिँ विकटै क्या, त्यो बाटोमा वारी नै नजिक परे पनि जुम्लामा प्लेन गरेर मान्छे जुम्ला विकास भइसक्दा नि कालीकोटमा बाटो थिएन क्या।
अलिक विकट हो
अहिले छ।
अहिले त छ, म पनि गएको छु, अनि त्यही पनि अहिले पनि कालीकोट जुम्लाभन्दा विकट छ नि त, हुम्लाभन्दा नि विकट भन्दा हुन्छ अझै।
होला होला।
तपाईँलाई विकट लाग्दैन?
लाग्छ।
छक्का हान्छ क्या है।
लाग्छ नि, त्यही भएर सुर्खेत आउनुभयो
होइन।
शिक्षा नै
सुगम स्थान खोज्दै, शिक्षा स्वास्थ्यको लागि होइन,
पोहोर कालीकोट त विकटै त हो नि।
विकटै हो।
त्यहाँदेखि हुम्ला भयो कालीकोट विकट।
हजुर
हुम्ला पुग्नुभयो सिमीकोट।
सबैभन्दा कान्छो जिल्ला कालीकोट।
होइन, हुम्ला अहिले पनि गाडी जाँदैन, बुझ्नु भएन। म अस्ति हुम्ला हिँडेर गएको होइन, सुव्यवस्थित अब त्यहाँको मान्छेहरू धनी, प्लेनमा आउजाउ गर्न सक्ने, अलि मान्छेहरू अलि उनै छन्।
हुम्ला र तपाईँको हुम्ला र कालीकोट एउटै हो, बरु जुम्ला चाहिँ फरक हो, धेरै डेभलप भएको।
जुम्ला त पहिलेदेखि नै ऊ भएको नि, अहिले जुम्ला त त्यो एरियाको सेन्टरै हो नि।
त्यो हो।
जुम्लामा पनि गाडीहरू त जान्छ नि त होइन।
तपाईँ यस्तो ठाउँमा जानु अब पहिला यो के अरे जनयुद्ध सुरु भएको ठाउँ रोल्पाको लियन थियन, त्यहाँबाट गएर नयाँ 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 कुराहरू यसो युट्युबमा हाल्यो भने अलि ऊ पनि हुन्छ होइन।
गएको छु रोल्पा।
त्यो
तपाईँहरू यहाँ अब म यहाँनिर, मैले त रोल्पा क्यामेरा लिएर त गएको छैन होइन,
पहिलाको पुनः सरस्वत जनआन्दोलनको उद्गम स्थल भनेर यसो कालीकोट त तिनवटा छ, हुम्ला जुम्ला के अरे लियङथाङ कालीकोट उद्गम स्थल।
तर यहाँनिर आएर रोल्पा चाहिँ गएर म बसेको अस्ति नै होइन, बिबिसी नेपालीको कार्यक्रम पनि थियो होइन, लगभग गएर बसेको 6 7 4 5
ए
लियङथाङतिर जानुभयो सर?
त्यो बजार एरियामा भरि मात्र घुम्यो होइन, त्यो सरमुकाम एरिया भरिभरि त्यो 3-4 दिन त्यहीँ घुम्यो, त्यहीँ कार्यक्रम थियो, आइयो।
त रोल्पाको प्रत्येक वडा वडामा गइरहेको छु कि
तपाईँ चाहिँ के को सिलसिलामा जानुहुन्थ्यो फेरि?
त्यति। हाम्रो एउटा कम्पनी हो के काम गर्ने हो त्यतिखेर,
ए के कम्पनी के सम्बन्धी?
नमस्ते नेपाल भन्ने।
ए नमस्ते नेपाल।
रोल्पाको लियङथाङ, त्यसपछि गएर काङ्सी राङ्सी जाङ कोन खतेडा छेडा,
कस्तो छ त्यो विकट छ?
लिवाङ र खिवाङ भन्ने चाहिँ एउटा बेसी एउटा ऊ जस्तै नाम हुँदो रहेछ होइन। म गएको थिएँ, लिवाङ त बाटोमै छ नि त दुइटै त।
त्यहाँ जति नाम आउँछ वाङ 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 आउँछ कि बढी नाम त्यहाँको।
अँ अनि त्यो त बाटोमै छ नि त लिवाङ र खिवाङ त।
ए
त्यो चाहिँ मलाई त्यो
मलाई त त्यहाँको सबभन्दा राम्रो गाउँ भनेको कोल लाग्छ कोल।
तर रोल्पाको पनि सानो सिटी भयो नि, मान्छे सान्छे नभएको सिटी है, घर घर मात्र मान्छे छैन नि, लास्ट पपुलेसन एकदम कम के। जस्तै अब यता त त्यति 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 लेबङमा त्यति बाक्लो घरहरू, त्यति ठुल्ठुलो घरहरू भएको ठाउँमा त पपुलेसन हुन्छ नि त, भिडभाड हुन्छ नि त।
लिबाङमा लिबाङ
घरहरू चाहिँ ठुल्ठुलै छ, सदरमुकाम भयो त ठुल्ठुलै घरहरू छ नि, बिल्डिङ 3-4 तले घरहरू टन्नै छ होइन, पसलहरू पनि टन्नै छ, तर मान्छे छैन, पसलमा मान्छे छैन, बाटोमा हिँड्ने मान्छे छैन, सुनसान क्या। त्यही पनि सहर अब कस्तो मान्छे विकासको अवस्था छ, काठमाडौँ साठमाडौँ जाने होला होइन, त्यत्रो घरहरू बनाएको छ खाली क्या, सुनसान।
पब्लिक कम।
ऊ तिनीहरू ठुलो क्यामेरावालाहरू आयो, वरिष्ठवालाहरू।
वरिष्ठवाला।
हामीसँग बोल्दा नि बोल्दैन नि त, म माथि गएर बोल्नु चाहिँ बोल्दैन।
बोल्दैन।
नेपाली अलिक कम, त्यति बुझ्ने खालको मान्छे पनि कम हुन्छ नि त्यहाँ रोल्पा रुकुममा, अलि मगर खाम
तर सदरमुकाम त सबले बुझ्ने हो होइन।
सदरमुकाम त सबैले बुझ्छ।
रुकुममा पनि म त अब त्यो गाउँमा धेरै घुम्न पाएन, रुकुमको चाहिँ सदरमुकाम पुगेँ होइन, एउटा साथी हुनुहुन्थ्यो तीसँग उहाँसँग गएको होइन, उहाँ घरमा बसियो अनि त्यहाँदेखि भोलिपल्ट फर्कियो होइन।
अब हाम्रो कालीकोटतिर गएर एसियाको त्यो छ नि हाम्रो पचाल झर्ना, त्यतातिर जानु पऱ्यो कि। अब
एसिया के हो?
एसियाको अग्लो झर्ना छ नि पचाल झर्ना, हाम्रो कालीकोटमा पर्छ।
ए
ए ह्यातुङ झर्ना कि ह्यातुङ झर्ना, ह्यातुङ झर्ना कि
पचाल झर्ना भनेको
ह्यातुङ झर्ना, ह्यातुङ
यातुङ खोइ त्यो थाहा भएन, सुनेको त छु।
तपाईँहरू अमला छोक्रा चक्लेट केही खानुहुन्छ?
तेह्रथुम होइन?
ए भयो बस्यो।
नखाने हो? मसँग छ है, म दिन्छु।
धरान भयो, त्यसपछि गएर धरानको घन्टाघर गएको, बुढा सुब्बा मन्दिर, धरान धनकुटा।
धरान गएको खतरा छ धरान, धरान कस्तो छ?
बुढा सुब्बा मन्दिरको त्यो बाँसहरूको रुख छ नि त्यहाँ देख्नु भएको छ नि होइन, त्यहाँ पात छैन नि।
त्यति केयर भएन, सीमित मात्रामा गयो, त्यति घुमेको छैन त्यहाँ है।
ए त्यहाँ त्यो चाहिँ बुढा सुब्बा भन्ने मान्छेले होइन त्यो रुखको पात काटेर एउटा बाँसको रुखको टुप्पा काटेको थियो अरे होइन, अनि त्यो टुप्पा काटेदेखि त्यहाँ चाहिँ कुनै बाँसमा टुप्पा पलाउँदैन, त्यो एउटा बाँस ढ्याङ्गै छ होइन, कुनैमा पनि टुप्पा छैन क्या,
अलि अग्लो भएर
ए हो,
सबै त्यो माथि टुप्पा चाहिँ कुनै पनि बाँसको टुप्पा छैन, त्यो काटे त्यो ऊ नै त्यस्तै हुने क्या सबै। त्यो मन्दिरमा बुढा सुब्बा मन्दिर छेउमा छ,
त्यस्तै हो। एकै दिन गएको बुढा सुब्बा घन्टाघर भयो, कति भयो।
त्यो प्रेमको प्रतीकको रूपमै बनायो, उसको प्रेमकै उसको लागि बाँसुरी बनाएको के भन्छ त्यस्तै के टाइपको स्टोरी रहेछ, रुखको टुप्पा काटेर त्यहाँ कुनै पनि रुखको टुप्पा छैन।
अर्धा खाँचीको जस्तो स्टोरी, अर्धा र खाँची मिलेर अर्धा खाँचीको नाम राखेको त्यस्तै।
के अर्ध र खाँची?
अर्घाखाँची कि अर्धा खाँची?
अर्घा खाँची, अर्घा र खाँची भन्ने दुईवटा ठाउँलाई मिलाएर दुईवटाको राजा लडेर पछि सम्झौतामा सन्धि खर्क त्यसको ठाउँको नाउँ, त्यही सम्झौता भएर सन्धि खर्क सदरमुकामको नाम त त्यसरी राखेको अरे।
ए
सर यस्तो लाइफ लाइनमा पनि राख्नुहुन्छ सबै, यसो डाइरेक्टली लाइफ लाइनमा पनि राख्नुहुन्छ तपाईँले कुनै प्रोग्रामतिर गयो भने यस्तो होइन, लाइभ
हजुर लाइभ भन्नाले?
लाइभ भिडियोहरू।
भिडियोमा डाइरेक्ट राख्नुहुन्छ?
ए लाइभ भिडियो त हाल्दैन, रेकर्ड गर्ने हो अनि एकछिनपछि पोस्ट गर्ने युट्युबमा, अब बेलुका गएर पोस्ट गर्ने, अलिअलि एडिट गर्ने, कार्टुनमा राख्नु पनि राख्ने, हटाउनु पनि हटाउने अनि पोस्ट गर्ने हो।
ए पोस्ट त्यसमा त अलिक महँगो पनि पर्छ त्यो, अलिक महँगो पनि पर्छ लाइभ भिडियोमा त, अलि नेट चाहियो, नेटको खर्च
हजुर नेट चाहियो।
ए
यताउता होइन।
फेरि यो क्यामेराबाट लाइभ जानु मलाई सिस्टम पनि थाहा हुँदैन, जान पनि मिल्छ कि मिल्दैन के छ, मोबाइलबाट चाहिँ गर्न सजिलो हुन्छ, वाइफाई कनेक्ट गर्नु पऱ्यो, झन्झट छ नि त।
लाइभ। ए आउट भयो क्या अहिले त? होइन आउट।
शरदको बलिङ आयो त्यहाँ,
कसको?
शरदको
ए त्यो 5 नम्बर हो।
5 नम्बर
हो। तपाईँलाई नेपालको मनपर्ने खेलाडी शरद छ?
मलाई विनोद भण्डारी।
विनोद भण्डारी हो, मलाई पनि मस्त लाग्छ। फेभरेट त पारस खड्का, दिपेन्द्र सिंह ऐरीहरू नै हो होइन, तर विनोद भण्डारी पनि मस्त लाग्छ क्या।
आऊ
के भएको छ एलबिडब्ल्यू?
3 विकेट गयो है, 151।
कुन चाहिँ गयो, नयाँ गयो कि पुरानो?
अहिले कति बजेको छ? मेरो मोबाइल छ।
सुको लाग्यो त यार।
रनिङवाला हाल्नु।
4 बजी माइती घरमा प्रदर्शन छ नि त।
ए हो, कति बज्यो अहिले? 2 बज्यो।
यो के अरे नेपालको चाहिँ सिमाना इन्डियाले पुरै आफ्नो नक्सामा राखेको थियो नि त
यहाँबाट देख्ने थियो, जाऊँ त
पनि जानु।
यो, अनि इन्डियाले अस्ति भर्खर सार्वजनिक गरेछ होइन।
भाइ।
आज चाहिँ 4 बजी माइती घरमा चाहिँ विरोध प्रदर्शन त्यसको उसमा ज्ञानेन्द्र शाहीहरू पनि आउँछ होला, फेसबुकमा सेयर गरिरहेको थियो, एकछिन गएर यसो खिच्नु पऱ्यो कि 3 बजीतिर 2:30 बजीतिर आउँदा जानु पऱ्यो।
है, गेम सही आउँछ है, ठिकै हो, हुन्छ। माथितिर मण्डलामा
अँ।
गिरिजाको चेला आएर
किन ब्रेक दियो? कति मिनट ब्रेक दियो?